योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमाझ उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय स्थानीय सरकारले आफ्नो स्थानीय तहमा रहेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र प्रचारका लागि विभिन्न कामहरू, विभिन्न योजनाहरू अघि सार्दै आएको छ। आजको हिमाली मन्थनमा हामी राजधानीबाट एकदमै नजिक रहेको ललितपुर जिल्लाको कोन्ज्योसोम गाउँपालिकाले विशेष गरी आफ्नो स्थानीय तहमा त्यहाँ भएका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र प्रचारका लागि गरिरहेका प्रयासहरूको बारेमा चर्चा गर्नेछौँ। कुराकानीका लागि हामीसँग कोन्ज्योसोम गाउँपालिकाका अध्यक्ष कृष्णमान लामाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत गर्न चाहन्छु अध्यक्ष।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
सुरुवात चाहिँ पछिल्लो समय कोन्ज्योसोम गाउँपालिकाको कुरा गर्दाखेरि चाहिँ तामाङ पदमार्ग, त्यो बाहेक पनि अन्य पदमार्गहरू, त्यो सँगसँगै भ्यू टावरका कुराहरू, त्यहाँ रहेका विशेष गरी तामाङ समुदायको बाहुल्यता रहेको क्षेत्र हुँदाखेरि चाहिँ त्यहाँको स्थानीय आदिवासी समुदायको जुन मौलिक संस्कार संस्कृतिहरूको संरक्षण र त्यसलाई चाहिँ कसरी पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भन्ने यी विषयहरूमा पनि तपाईँहरूले पहल गरिराख्नु भएको छ। यो 3 वर्षको अवधिमा निर्वाचित भएर आइसकेपछि कोन्ज्योसोम गाउँपालिकाको एउटा आधार पर्यटन पनि हो भनिराख्दाखेरि चाहिँ के के गर्नुभएको छ? सुरुवात चाहिँ म त्यहाँबाट गरौँ न।
धन्यवाद। सर्वप्रथम त मलाई यो टेलिभिजनमा पहिलोपटक आमन्त्रण गर्नुभयो, यसको लागि म टेलिभिजन परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी जब निर्वाचित भएर आइसकेपछि हाम्रो गाउँपालिकाभित्र रहेको पर्यटन र पर्यटनसँग सम्बन्धित कतिपय आधारहरूको सन्दर्भमा हामीले पहिलो कार्यकालको साथीहरूले सुरु गर्नुभएका पर्यटनसँग सम्बन्धित पूर्वाधारहरूको सम्पन्न गर्ने कामहरूलाई हामीले पुरा गरेका छौँ। त्यो चरणबाट भन्नुपर्दा यो काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिक रहेको गाउँपालिका पनि कोन्ज्योसोम हो, जहाँ 75% भन्दा बढी चाहिँ तामाङ समुदाय मात्रै छ भने अर्को 10% अन्य जनजातिहरू, विशेष गरी नेवार, मगर र पहरी जातिहरू रहनु भएको छ र जनजातिकै हिसाबले 85% छ र बाँकी 15% चाहिँ अन्य जनजातिहरू छन्।
नजिक।
त्यसरी हेर्दा यो ठाउँ सम्भावना राजधानीबाट नजिकै रहेर पनि सम्भावना बोकेको ठाउँ हो, तर हामीले त्यो कुरोलाई त्यसलाई एक ढङ्गले नगदीकरण गर्न सकेनौँ। यो हाम्रो दुर्भाग्य हो। त्यसो भएर पहिलो कार्यकालमा हाम्रो साथीहरूले मूल नाराकै रूपमा हामीले कृषि, पर्यटन र पूर्वाधारको दृष्टिले हामी पहिलो प्राथमिकता हो भनेर उहाँहरूले नारा कायम गरिसक्नु भएपछि हामीले पनि त्यही कुरोलाई फलो गरेर हामीले एउटा आधार चाहिँ तयार गरेका छौँ। र त्यो आधारको हिसाबले हेर्नुपर्दा हामी एक ढङ्गले मिडल पोइन्टतिर पुगेका थियौँ, तर गत असोजको 11 र 12 गते आएको अब बाढी पहिरोको कारणले गर्दा हाम्रा केही आधारहरू भत्काइएको स्थिति छ। तैपनि अब हामी त्यसलाई पुनर्जीवन दिँदै हामी अगाडि बढ्ने कोसिस गरेका।
के के आधारहरू बताउनु पर्दाखेरि चाहिँ त्यहाँको स्थानीयलाई पनि त्यो सँगसँगै अब अहिले नजिक भएको हुँदाखेरि पनि काठमाडौँबाट अलिकति अलिकति पर जाउँ, केही समय बिताउँ, प्रकृतिसँग समय बिताउँ भन्ने खालको त्यो जमात बढ्दो छ पछिल्लो समय।
विशेष गरी एकदम
उहाँहरूको लागि पनि कोन्ज्योसोम एउटा महत्त्वपूर्ण गन्तव्य हुन सक्छ पछिल्लो समय।
एकदम एकदम त्यसो गर्नु हामीले साट्टै भन्नुपर्दा पहिलो कुरो त मान्छेलाई त्यहाँसम्म पुग्नको लागि बाटोघाटो नै पहिलो प्राथमिकता हुनसक्छ। त्यसो भएर हामीले गोदावरी नगरपालिकाको लेलेदेखि हामीले झन्डै 3.5 किलोमिटर बाटो पिच गरिसकेको छ भने हाम्रो मध्य भागमा रहेको अन्य बाटाहरूलाई पनि हामीले पिच गरेका छौँ। झन्डै झन्डै हामीले 8 किलोमिटर बाटोहरू हामीले पिच कालोपत्रे गरेर सकिसकेका स्थिति छ। र आगामी दिनहरूमा पनि अब हामी 2 वर्षभित्रमा हाम्रो कोन्जोसमभरिका मुख्य बाटाहरू चाहिँ हामी पिच गरिसक्ने हामीले एउटा खालले तयारी गरेका छौँ। मलाई लाग्छ यसको लागि नेपाल सरकार, प्रदेश सरकारले पनि सहयोग गरेको छ। यसको लागि उहाँहरूलाई पनि मैले धन्यवाद भन्नुपर्छ।
भनेको पहुँचमा सहजता भइसकेको छ।
पहुँचको सहजता भइसकेको छ। अब त्योभन्दा बाहेक हामीले त्यहाँको अर्को के सम्भावना छ त भन्दा धार्मिक दृष्टिले हामीसँग चाहिँ धार्मिक आस्था राख्ने मान्छेहरू पनि छन्। हामी जतिसुकै नास्तिक कुरा गर्दा गर्दै पनि हामीसँग आस्थाको दृष्टिले त्यहाँको ऐतिहासिक कुराहरूदेखि लिएर हामीले अहिले प्रवर्धन गर्न खोजेको जुन पूर्व जनप्रतिनिधि साथीहरूले सुरु गर्नुभएको, अब एक ढङ्गले भन्नुपर्दा अब बौद्ध मार्गीहरूको चाहिँ एउटा गन्तव्य बनाउने हो कि भनेर हामीहरू नाम पनि कोन्ज्योसोम भनेर राखिएको छ र नाम अनुसारको एउटा प्रतिमा बनाउने काम हामीले गत वर्ष मात्रै सम्पन्न गरेका छौँ र त्यो 5 नम्बर वडामा छ, कोन्ज्योसोमको प्रतिमा बनिसकेको अवस्था छ। र त्यसको ठिक मुनिपट्टि एउटा कोन्ज्योसोम झरना भन्ने छ र त्यसलाई पनि अब हामी प्रचार प्रसारको दृष्टिले अगाडि लाने गरी हामीले अगाडि बढाएको स्थिति छ। अब हामीलाई त्यो ठाउँमा अब कमसेकम मेडिटेसन सेन्टरहरू जस्तो बनाउन सकिएछ भने त्यसले पनि एक खालको प्रचार प्रसारमा हामीलाई सहयोग गर्छ भन्ने ढङ्गले हामीले एउटा स्टडी चाहिँ गरेका छौँ। र त्यहीसँग जोडिएको पौराणिक कालको हजुरको यो जुन शिव पार्वतीको कथासँग जोडिएको गुप्तेश्वर महादेवको गुफा पनि त्यहीँ छ, त्यो नजिकै छ। त्यसो भएर त्यो दुइटै कुरोलाई हामीले एकमुष्ट रूपमा जोडेर त्यसलाई प्रचार प्रसार गर्न सक्यौँ भने एउटा राम्रो आधार बन्न सक्छ भन्ने कुरो छ। र अर्कोतिर हामीले हजुर अघि नै पनि भ्यू टावरको कुरा गर्नुभयो, हामीले दलचोकीको एउटा भ्यू टावर छ। दलचोकी त्यति मात्रै होइन, दलचोकी चाहिँ एउटा यस्तो पोइन्ट हो जहाँबाट चाहिँ काठमाडौँ उपत्यका र त्यसभन्दा उत्तरका सबै हिमालहरू देख्न सकिन्छ भने यदि राम्रो मौसम भयो भने सगरमाथासम्म पनि देख्न सकिन्छ र तराईका भ्यूहरू पनि देख्न सकिन्छ। यो चाहिँ त्यस्तो पोइन्ट हो जसलाई प्रचार प्रसार गर्न सकेनौँ हामीले। त्यसो भएर त्यो दलचोकीको भ्यू टावरलाई पनि हामीले अलि व्यवस्थित गर्ने कुरा गरेका छौँ भने अब हिन्दू धर्मसँग सम्बन्धित अब पूर्वको पाथिभारा मन्दिरलाई चाहिँ हामीले उहाँ पुग्न नसके पनि त्यसको एउटा प्रतिमालाई यहाँनिर ल्याएर आएर पाथिभाराको मन्दिर निर्माण गरेका छौँ। त्यहाँ झन् एक ढङ्गले प्रत्येक शनिबार एउटा ठुलै खालको एउटा धार्मिक पर्यटकहरू जानुहुन्छ। र त्यसै गरी हामी दलचोकीमा अब मनोकामनाको एउटा प्रतिमाको रूपमा लाने र त्यसलाई पनि प्रवर्धन गर्ने कुरो भएको छ भने अब त्योभन्दा पारिपट्टि रहेको शङ्खुमा चाहिँ एउटा बौद्ध मार्गीहरूको एउटा आस्थाको केन्द्रको रूपमा रहेको एउटा स्तूपा निर्माण गरिसकिएको स्थिति छ, जसलाई छोर्तेन भन्छौँ हामी। र एक ढङ्गले हामीले त्यो आधार चाहिँ हामीले तयार गरेका छौँ। अब योभन्दा बाहेक चाहिँ अब हामीसँग अब अरू आधारहरूको दृष्टिले हेर्नुपर्दा अब कमसेकम त्यहाँ घुम्न जाने ठाउँ चाहिँ भयो, तर बस्ने ठाउँ खाने ठाउँको व्यवस्था पनि त चाहियो। त्यसो गर्दाखेरि चाहिँ अब दलचोकीमा हामीले एउटा 3 स्टार साइजको एउटा हाम्रो होटल बन्दैछ। सम्भवतः त्यो बनिसकेपछि एउटा खालको स्टे होइन, त्यो चाहिँ अब व्यवसाय स्थानीय व्यवसायी साथीहरूको लगानी छ, जसको लागि गाउँपालिकाले प्रवर्धन गर्ने कुरामा सहयोग गर्ने भएको छ।
गाउँपालिकाकै लगानीमा कि स्थानीय?
हामीले कमसेकम 10 वर्षसम्म चाहिँ त्यसलाई ट्याक्स फ्री गर्न सकिन्छ कि अरू कुरामा हामीले के गर्न सकिन्छ भनेर उहाँहरूलाई प्रवर्धन गर्नलाई हामी सहयोग गर्छौँ भनेर भनेका छौँ भने अन्य ससाना होमस्टेहरूको लागि हामीले फिल्ड भिजिटहरू गर्ने, उहाँहरूलाई प्रवर्धन गर्न सहयोग गर्ने खालको चाहिँ अब हामीले सुरुवात गरेका छौँ। सायद मलाई लाग्छ कोन्ज्योसोमको बारेमा हामीले त्यो एउटा आधार बनाउनलाई मात्रै ठाउँ एकदम राम्रो छ, अब त्यसलाई अलि व्यवस्थित गर्नुपर्ने बाँकी छ। अब नयाँ कुरो गरौँ हजुरलाई, यसपालि चाहिँ अब हामीले एउटा नयाँ खालको कन्सेप्ट जहाँनिर एउटा तामाङै तामाङ समुदाय बस्नुहुन्छ, त्यहाँ अरू अरू पनि छन् हुनुहुन्छ, तर अब त्यो वडा नम्बर 4 र 5 त्यो चाहिँ जो एकदम काठमाडौँ उपत्यकाबाट ठ्याक्कै जोडिएको वडाहरू हुन्, त्यो दुईवटा वडालाई चाहिँ हामी एउटा स्मार्ट वडा, एउटा एग्रो वडाको रूपमा डेभलप गर्ने, त्यसलाई कसरी गर्न सकिएला भनेर अब स्टडी गर्दैछौँ हामी। त्यो स्टडी गर्नुको लागि नेपाल सरकारको तर्फबाट पनि अहिले बागमती प्रदेश सरकारले हामीले थोरै बजेट राखेर हामीले सम्बोधन गर्ने कोसिस गर्नुभएको छ। त्यसो भएर मलाई लाग्छ त्यहाँ गइसकेपछि अब एक ढङ्गले अब एउटा कोन्ज्योसोमको समृद्धिमा पर्यटनको पनि सम्भावना चाहिँ छ है भन्ने कुरो पुष्टि गर्नलाई सहयोग गर्छ भन्ने हामीले एउटा आधार चाहिँ तयार गरेका छौँ भनेर दाबी गरेका छौँ।
यहाँले जति पनि सम्भावनाहरू, जे जति आकर्षणहरू छ कोन्ज्योसोमभित्र, त्यो घुम्नको लागि चाहिँ कति समय खटाए पुग्छ होला यो सबै गन्तव्यहरू पुरा गर्नको लागि?
यसको लागि चाहिँ अब मैले ठ्याक्कै भन्नुपर्दा काठमाडौँ उपत्यकाबाट एकदम नजिक छ, एकदम नजिक छ काठमाडौँ उपत्यकाबाट।
अथवा यहाँबाट
र त्यहाँ चाहिँ अब एक हिसाबले त्यो पाँचै वडा वडा घुम्ने र त्यहाँको बारेमा बुझ्ने हो भने हामी वान नाइट स्टे गरेर 2 दिन घुम्नु भएछ भने त्यहाँको सबै कुराहरू
लगभग तपाईँले भन्नुभएका यी गन्तव्यहरू सबै नै पुग्न सक्छौँ।
सबै गन्तव्यहरू पुग्न सकिन्छ। अझ त्यसै अझ राम्रै गर्ने हो भने 2 नाइट स्टे गर्ने हो भने 3 डेजको एउटा टुर बनाउने हो भने अझ त्यहाँको सबै सम्भावनाहरूको बारेमा अझ इन्टरेक्टिभ ढङ्गले पनि काम गर्न सकिन्छ। त्यहाँ चाहिँ त्यो सम्भावना बोकेको ठाउँ हो। अब यसको लागि प्रवर्धन गर्ने एउटा यसपालिको हाम्रो कार्यक्रम छ। गत वर्षै हामी गर्ने पक्षमा थियौँ, तर हामीले सकेनौँ जुन बाढीको कारणले, मैले अघि नै भने। अब यसपालि चाहिँ हामी गर्छौँ, हुनसक्छ म हजुरलाई पनि आमन्त्रण गर्ने कोसिस गरौँला। अब यसको बारेमा अध्ययन गर्ने, अनुसन्धान गरेर एउटा टोली लगेर हाम्रो गन्तव्यहरू यो यो छ, हामीले सहयोग गर्नुहोस् भनेर हामी लाने पक्षमा छौँ। त्यसो भएर हामीले यसपालिको एउटा नारा तय गरेका छौँ, कोन्ज्योसोम जाउँ प्रकृतिसँग रमाउँ भन्ने एउटा नारा छ। त्यो नारामै आधारित रहेर हामीले यहाँका राजनीतिक व्यक्तित्वहरू, यहाँका धार्मिक व्यक्तित्वहरू, यहाँका पत्रकार साथीहरू अनि अरू विद्यार्थी, शिक्षक, बुद्धिजीवी को को हुन सकिन्छ सबैलाई लाने एकपटकलाई बाहिर जाउँ।
भनेको काठमाडौँबाट अलिकति बाहिर जाउँ भन्नेहरूको लागि गन्तव्य बनाउने तयारीमा हुनुहुन्छ।
एकदम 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 खानेकुराको बारेमा त्यहाँ जे पाइन्छ त्यो खानुपर्छ, त्यो चाहिँ पर्सनल्ली हुन्छ, तर त्यहाँसम्म लैदिने व्यवस्था चाहिँ कोन्ज्योसोम गाउँपालिकाले गर्ने गरी तय गरेको छ। हामी त्यसलाई चाहिँ एक दिनको टुर बिहानबाट हामी फेरि बेलुका काठमाडौँ भ्याली नै ल्याइदिन्छौँ हामी, किनभने हामीलाई त्यो सम्भावना छ, हाम्रो चाहिँ आउनु बिहान टाइममा निस्कियो भने आज गएर आजै फर्किन सकिने ठाउँ हो त्यो।
आज गएर आजै घुमेर फर्किनु पनि।
त्यसो भएर त्यहाँको बारेमा स्टडी गर्ने गराउन चाहने साथीहरूको लागि अब यसलाई कमसेकम यसलाई त्यति मात्रै गर्न गएर कमसेकम प्रचार प्रसारमा अलिकति ध्यान दिइएछ भने पनि केही सहयोग पुग्छ कि भन्ने चाहिँ हामीले सोचेका छौँ। हेरौँ अब यसपालि कति गर्न सकिन्छ, कहाँबाट सुरु गर्छौँ हामी। सकुन्जेलसम्म सबै साथीहरूलाई लाने मेरो इच्छा चाहिँ छ।
पर्यटकका लागि चाहिँ नयाँ गन्तव्य पहिलाउने ट्रेन्ड यो पर्यटनको विश्व बजारकै ट्रेन्ड हो।
एकदम हजुर
अलिकति नयाँ ठाउँमा जाउँ, अलिक भर्जिन ल्यान्डहरूमा जाउँ भन्ने हुन्छ। र नेपालमा पनि त्यो जमात बढ्दो छ। विदेशी पर्यटकले पनि अलिकति नयाँ गन्तव्य नै खोज्ने गरेको धेरै व्यवसायीहरूको विभिन्न अध्ययनहरूले पनि त्यही देखाउँछ।
हजुर
विदेशी पर्यटकको मामिलामा त्यो भयो। अहिले स्वदेशी पर्यटक जो काठमाडौँ भ्यालीमा बस्नुहुन्छ यति धेरै मान्छेहरू हुनुहुन्छ र तपाईँ साझामा यो वरपर घेरिएका यी साना साना होटल रिजोर्टहरूमा जानुभयो भने लगभग विकेन्डमा प्याक हुन्छ। त्यस्तै गन्तव्य तपाईँहरूको क्षेत्र पनि बन्न सक्छ।
अवश्य
प्रयास गर्नै भएन अथवा जति प्रयास गरिराख्नु भएको छ त्यो अलिकति अपुग जस्तो, किनभने अझै पनि त्यहाँ गएर बसिहाल्नको लागि बस्ने ठाउँ छ कि छैन, त्यो अनुसारको खानाको सुविधा, बस्नको सुविधा अलिकति तपाईँ आफैले पनि अनुभव गर्नुभएको छ। पहिला र अहिलेमा त्यसमा चाहिँ केही फरक अथवा केही चहल पहल, ताकि तपाईँहरू अलिकति बढी आशावादी र जुन खालको प्रयास यहाँहरूले थाल्नु भएको छ, जुन नारा सुरुवात गर्नुभएको छ, त्यसमा पनि अलिकति मद्दत पुग्ने अपेक्षा छ?
अवश्य पनि हामीले त्यसलाई अलिकति अनुभव गरेका छौँ। हाम्रो एरियामा केही केही पर्यटकहरू जान लाग्नु भएको थियो, उहाँहरूको सुझावलाई पनि मध्यनजर राखेर हाम्रो लागि पर्यटकहरूको लागि चाहिने आधारभूत कुराहरू चाहिँ के के हो भन्नुपर्दा पहिलो कुरो त खाने बस्नेको व्यवस्था सफा होस्, सुरक्षित होस् भन्ने कुरो, सेफ्टीको पनि कुरा आउने भएको भएर ती सबै कुराको व्यवस्थापन गर्नको लागि कोन्ज्योसोम गाउँपालिकाले त्यसलाई एउटा खालले तयारी गरेको छ। तथापि त्यो पर्याप्त छैन। मैले अघि नै भने अब हामीसँग पर्याप्त त्यो खालको भौतिक संरचनाहरू बनिसकेको अवस्था छैन।
पर्याप्त पनि छैन र त्यो तपाईँहरूको बजेटमा पनि देखिन्छ कि जुन पर्यटन शीर्षकमा छुट्याइएको बजेट मैले सरसर्ती हेरेँ यो वर्षको, त्यो हेर्दाखेरि अलिकति निराशाजनक नै छ कि।
एकदम अवश्य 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 एकदम एकदम। अब पर्यटनको लागि हामी चाहिँ यसरी हेर्नुपर्दा हामी प्रमोटको रूपमा प्रमोट कति गर्न सक्छौँ। अब हामी चाहिँ विशेष गरी पार्टिसिपेटरी एप्रोचमा जाने गरी जानु पर्ला, त्यो भोलिको दिनमा छँदैछ। तैपनि यसलाई पहिलो कुरो चाहिँ त्यसको प्रवर्धन गर्न सहयोगी साथीहरू हुनुभयो भने उहाँहरूलाई सहयोग गर्ने चाहिँ हाम्रो पहिलो नीति हुनेछ। त्यसो भएर हामीले पहिला नीति तयार गर्ने हो। नीति तयार गरेपछि कार्यक्रम बन्छ र कार्यक्रम अनुसारले हामी त्यसलाई सम्बोधन गर्दै जाने हो भनेर हामीले यस वर्ष पनि सामान्य हिसाबले हामीले अरू केही गर्न सक्दैनौँ होला, कोही कसैले त्यो व्यवसाय गर्न चाहनेहरूको लागि मात्रै भए पनि उहाँहरूलाई एक खालको इन्करेजिङ एउटा प्रोग्रामहरू गर्न सक्यो, आउनुहोस् लगानी गर्नुहोस् मात्रै भन्न सक्यो, हजुर त्यति मात्रै गर्न सकिन्छौँ भने पनि हाम्रो लागि एउटा खालले सहयोग पुग्छ भन्ने विश्वास चाहिँ छ मलाई।
आउनुहोस्, लगानी गर्नुहोस् भन्ने पनि आह्वान जस्तो पनि हो यहाँको।
तैपनि अब मैले पर्यटकको दृष्टिले भन्नुपर्दा पर्यटक साथीहरूलाई त्यहाँनिरसम्म पुग्नको लागि पहिलो कुरो बाटोघाटो एउटा हुनु पर्यो, सुरक्षाको प्रबन्ध कस्तो छ त्यो कुरो हुनु पर्यो भने उहाँहरू कमसेकम त्यहाँ पुगेपछि पाइन्छ चाहिँ के, कहाँ खान पाइन्छ त्यसको इन्फर्मेसन त चाहियो नि, सूचना सम्प्रेषण गर्ने सम्मको कुराहरू हो। त्यो कुराहरूको बारेमा एउटा ढङ्गले अब हामी तत्त पोइन्टमा हामी त्यो कुरोलाई सहजीकरण गर्ने कोसिस गरिरहेका छौँ। त्यति गर्न सकिएछ भने एउटा खालको आधार तयार हुँदै जान्छ होला र भविष्यमा सायद मलाई लाग्छ कुन एउटा
आशावादी हुनुहुन्न, सकिन्छ भन्ने गर्ने भन्ने हुनुहुन्न, सकिन्छ।
गर्न सकिन्छ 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 त्यो त एकदम। अब हाम्रो एउटा प्राथमिकताको आगामी वर्षबाट मलाई लाग्छ हामी यो पूर्वाधारमा पनि विशेष त हाम्रो यो सडक यातायातकै कुरा अलिक बढी हुने भएको भएर हामी त्यतातिर अलिक बढी ध्यान दियो। अनि त्यसमा पनि अब यसपालि चाहिँ यो बाढी पहिरोको कारणले गर्दा हाम्रो बजेटहरूलाई त्यतातिर केन्द्रीकृत गर्नुपर्ने स्थिति आयो भने, तर अब चाहिँ कोन्ज्योसोमको बाटो घाटो बनिसक्यो, अब त्यहाँको समृद्धिको त्यसमा पनि प्रत्यक्ष त्यहाँको जनताको लागि लाभ पुग्ने भने त त्यहाँको आम्दानीको स्रोतको पहिचान हुनु हो नि त। हो त्यसो गर्न हजुर एकदम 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 त्यही हो, पर्यटकै हो र पर्यटकहरूलाई त्यहाँभित्र कसरी लान सकिन्छ भन्ने कुराको प्रवर्धन गर्नु नै हाम्रो पहिलो कर्तव्य हुनेछ, जसको लागि अब हामी बजेटको यसपालि जति गर्न सकिन्छ अब आगामी दिनमा त्योभन्दा बढी गर्नको लागि अब हामी प्रयत्न गर्ने नै छौँ।
त्यो भनेको एउटा पर्यटन नै हो फेरि स्थानीय स्तर।
सम्भावना चाहिँ देख्नुहुन्छ?
सम्भावना एकदम छ। त्यो किनभने काठमाडौँ उपत्यकाबाट उकुस मुकुस भएका साथीहरूको जाने गन्तव्य सबभन्दा नजिकको गन्तव्य त्यही नै हो। सायद त्यसलाई अलिकति प्रचार प्रसार गर्न सक्यो भने हामीसँग सबै कुरो छ भन्छु म त। पर्यटकको लागि चाहिने कुरो सबै सबै मेटेरियल्स चाहिँ छ, तर त्यसलाई अब कङ्क्रिटिङ गर्नु चाहिँ बाँकी छ। हामीले त्यो कुराहरू चाहिँ सम्भावना देखेका छौँ।
जस्तो अहिले धेरै व्यवसायीहरू अलिकति लगानीका हिसाबले पनि सम्भावना भएका क्षेत्रहरू नै खोजिराखेको छ, त्यो सन्दर्भमा चाहिँ तपाईँहरूले त्यहाँ लगानी गर्दाखेरि चाहिँ के छ अवस्था?
यो धेरै मैले त भने एकदम सुरक्षित छ।
लगानीका हिसाबले पनि भयो र कुनै एउटा पर्यटन व्यवसायीले म मेरो ग्रुपलाई चाहिँ केही समय यो क्षेत्रमा लाग्छु अथवा अध्ययन अनुसन्धानमा आएका विदेशी पर्यटकहरूको गन्तव्य त्यो पनि एउटा हुनसक्छ है, त्यो पनि एउटा रिसर्चको एरिया हुनसक्छ है भन्ने चाहिँ तपाईँले दर्शक अथवा जो चाहिँ यो क्षेत्रमा सक्रिय हुनुहुन्छ उहाँहरूको लागि तपाईँले भन्नुपर्ने विषय।
मैले उहाँहरूलाई भन्नुपर्दा चाहिँ त्यसको लागि चाहिने त्यहाँकोलाई व्यवस्थापनमा हाम्रो पालिकाको तर्फबाट अथवा सरकारको तर्फबाट हामीले गर्नुपर्ने सहयोग हामी जे पनि गर्न, हामी सबै सहयोग गर्न तयार छौँ। तर उहाँहरू आइदिनु पर्यो, हामीसँग सम्पर्कमा आउनु पर्यो। सम्पर्कमा उहाँहरूको आवश्यकता के हो त्यो कुरोलाई सम्बोधन गर्ने कुरा हाम्रो तर्फबाट हुन्छ।
तपाईँहरूको आवश्यकता के हो पनि त अर्थ राख्ला नि त फेरि।
हामीले त भनिहाल्यौँ, हामी उहाँलाई त्यहाँको एउटा सम्भावना बोकेको ठाउँ हो, त्यसको लागि आउनुहोस्, लगानी गर्नुहोस्। त्यो लगानीको एक हिसाबले भने सेक्युरिटीको हिसाबले त्यसको सुरक्षा गर्ने जिम्मेवारी हाम्रो हो, त्यसको वातावरण सिर्जना गरिदिने काम हामी गर्छौँ। र लगानी सुनिश्चितता भयो भने त्यहाँको लागि अरू के के गर्नुपर्छ हामीले, जस्तो हामी कतिपय अहिले त एक ढङ्गको स्थानीय सरकारको अधिकारलाई प्रयोग गरेर भए पनि हामी त्यसलाई चाहिँ सहजीकरण गर्ने कुरामा हामीले के के गर्नु पर्यो त्यो कुरोलाई बाँडफाँड गरौँ, काम गरौँ, हामी पक्कै पनि त्यहाँ चाहिँ सम्भावना छ, गर्न सकिन्छ। एकदम सुरक्षित गन्तव्य हो। सायद मलाई लाग्छ अब काठमाडौँ उपत्यकाभित्रको सबैभन्दा धेरै सुरक्षित गन्तव्य भनेर भन्ने हो भने पनि कोन्ज्योसोम गाउँपालिका हो, जहाँनिर तपाईँको मैले अहिले भने 85% अब हाम्रो तामाङ समुदाय छ। हजुरहरूले रेकर्ड हेर्न सक्नुहुनेछ, हाम्रो गाउँपालिकामा न्यायिक समितिमा उजुरी भनेको नै पर्दैन, परिहालेछ भने एउटा उजुरी पर्छ कि दुईवटा उजुरी पर्छ, तथापि हामीसँग होला अलिअलि केही कमी कमजोरी होला, तर हामी एउटा सुरक्षित ठाउँ हो भनेर पनि भन्छौँ। त्यसबाट लगानीकर्ता साथीहरू आउनुहुन्छ भने हामी त्यो स्वागत गर्छौँ, उहाँहरूलाई सहयोगै गर्छौँ, त्यो वातावरण चाहिँ हामी बनाउँछौँ
प्राकृतिक रूपमा छँदैछ होइन, त्यो सँगसँगै विशेष गरी सांस्कृतिक रूपमा त्यो पाटोबाट चाहिँ सम्भावनाहरू के के देख्नुहुन्छ तपाईँहरूले?
एकदम।
आगामी दिनमा के गर्नको लागि अथवा के चाहिँ पहल गर्न सक्यो भने अथवा के खालको समन्वय सहजीकरण भयो भने चाहिँ हामी यो क्षेत्रलाई पर्यटकीय पाटोबाट चाहिँ यो ढङ्गले अगाडि बढ्न सक्छौँ?
अवश्य पनि त्यो काठमाडौँ उपत्यकामा हजुरले जति पनि पर्यटन पूर्वाधारहरूदेखि लिएर प्रवर्धन गरिराख्नु भएको छ, त्यहाँ हजुरहरूले कति देख्नु भएको छ, त्यो एउटा नेवारी संस्कृतिसँग सम्बन्धित भएर मान्छेहरूले त्यहाँ आइपुगेको हुन्छन्। हामी काठमाडौँ उपत्यकाबाट सबभन्दा नजिक छौँ भनिरहेका छौँ, यसको वरिपरि सबै तामाङहरू छन्। हजुर हामी तामाङ भनिरहँदा पनि हाम्रा पनि आफ्नै खालका कल्चरहरू छन्, संस्कृतिहरू छन्। तर म दावाका साथ भन्छु, तामाङहरूमा पनि संस्कृतिको हिसाबले सबैभन्दा बढी एउटा धनी एउटा समुदाय हो। र त्यहाँ रहेको तामाङहरू अन्त के छ मैले त्यति धेरै म भन्दिनँ, तर त्यहाँ रहेको तामाङहरूसँग अहिले पनि धेरै कुराहरू छन्, तर त्यसको प्रवर्धन गर्न सकिरहेका छैनौँ, प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। तामाङहरू अहिले पनि पछाडि पारिएको समुदायभित्रमा छौँ हामी। त्यसको लागि हामीले उ गर्न सक्ने हो भने हामी त्यो सांस्कृतिक रूपान्तरण गर्न मात्रै सकेछौँ भने पनि हामीले धेरै कुराहरू हामी आफै आफ्नै भाषा बोल्छौँ। हाम्रो त्यहाँका तामाङहरूले 100% आफ्नै भाषा बोल्छन्। हाम्रो जन्मदेखि मृत्यु संस्कारसम्मका कुराहरू हामी आफ्नै ढङ्गले गर्छौँ। त्यति मात्रै होइन, हामीसँग आफ्नै कला छ, आफ्नै रहनसहन छ, आफ्नै वेशभूषा छ, आफ्नै खानेकुरा छ, आफ्नै चाडबाडहरू छन्। त्यति मात्रै प्रचार प्रसार गर्न सकिएछ भने पनि धेरै ठुलो कुरो सम्भावना छ। हजुरलाई म यति भन्छु, काठमाडौँ उपत्यकामा सबभन्दा नजिक रहेको गाउँपालिका, त्यसमा पनि तामाङ समुदायको बारेमा एक खालको अध्ययनै गर्ने हो भने त्यो एउटा चाहिँ तपाईँको अध्ययन एउटा विश्वविद्यालय हुनसक्छ। जस्तो म एउटा तामाङको छोरो, त्यसमा पनि म घिसिङको छोरो। म के कारणले घिसिङ, कहाँबाट आएँ, मेरो संस्कार के के हो, मैले के गर्नुपर्छ भन्ने कुरो मसँग थाहा छ। अन्त पनि जान सक्नुहुन्छ, अन्तको घिसिङ र हाम्रो घिसिङमा के हो त, हाम्रो घिसिङ समुदायको पहिचान के हो त, परिचय भन्ने थर मात्रै भनेर हुँदैन। तामाङ भाषा मात्रै बोलेर पनि नहुन सक्छ, त्यसको आफ्नै संस्कार छ अनि घिसिङ हुन्छ। त्यहाँ अरू अरू समुदाय पनि उसको यतिसम्म कि उसको घर बनाइदेखिको घरको एउटा कलरिङ गर्नेबाट नै थाहा हुन्छ यो कसको घर हो भनेर। यो त एउटा खालको पहिचान हो नि, त्यसलाई मात्रै जोगाउन सके प्रचार प्रसार गर्ने भने त्यो चाहिँ एउटा स्टडी सेन्टर हुन्छ, हजुर, एउटा विश्वविद्यालय नै हो। तर त्यसको लागि त्यसको लागि राज्यको तर्फबाट हामीले कति के गर्नुपर्छ त्यो आफ्नो ठाउँमा रह्यो।
स्थानीय तहको त तपाईँहरू नै राज्य हो नि।
एकदम एकदम हामी त्यही भएर हामी त्यसको प्रवर्धन गर्नको लागि हामीले भनेका छौँ। हाम्रो आफ्नै भाषा, संस्कृति, धर्म, कलाहरू छन्, त्यसको संरक्षण गर्नको लागि हाम्रो तर्फबाट हामी सदा सर्वदा हामी तयार छौँ। हाम्रा चाडबाडहरू प्रवर्धन गर्न हाम्रो तयार छौँ हामी। तर त्यो समुदायले गरिरहँदाखेरि त्यो भोलिको लागि अब त्यो देखाउनको लागि मात्रै नभएर यो चाहिँ समृद्धिको लागि भोलि एउटा उपार्जनको पनि एउटा स्रोत बनोस् न, त्यसलाई नगदीकरण गर्न सकोस् न भन्ने चाहिँ हाम्रो ध्येय हो। त्यसो गर्न सकिएछ भने पर्यटकहरूको लागि मलाई लाग्छ हाम्रो आफ्नै तामाङहरू छन्, तामाङहरूको एउटा के छ त भनेर हेर्न चाहनुहुन्छ भने त्यहाँ आउन सकिन्छ। त्यहाँ अर्को एउटा पहरी समुदाय छ। पहरी समुदाय झन्डै झन्डै नेवारी समुदाय जस्तो हो, तर उहाँहरूको आफ्नै कल्चरहरू छ, मगरहरूको आफ्नै छ, अनि नेवार पनि समुदाय केही हुनु छ जो काठमाडौँ उपत्यकाको नेवारसँग मिल्दोजुल्दो नै छ, सबै त्यस्तै छ भने अन्य जात जातिको पनि छ। हो, त्यही कुरोलाई भाषा, संस्कृति, कलालाई मात्रै प्रवर्धन गरेछौँ भने पनि हजुर अब त्यो धेरै धेरै ठुलो सम्पत्ति छ हामीलाई, तर त्यसलाई प्रवर्धन चाहिँ गर्नको लागि अब सबै पक्षबाट त्यत्तिकै सहयोग हुनु जरुरी छ,
सबैभन्दा नजिक तामाङ समुदाय, पहरी समुदायको बारेमा बुझ्न पर्यो भने एउटा महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने एउटा त्यो पाटो भयो।
बन्न सक्छ।
प्राकृतिक रूपमा मौसम खुल्दा यहाँले भन्नुभइसक्यो सगरमाथा नै अवलोकन गर्न सक्ने सम्भावना रहन्छ।
एकदम देखिन्छ।
यद्यपि यति धेरै सम्भावनाहरू हुँदाहुँदै पनि तपाईँहरूलाई यी कुराहरूलाई नगदीकरण गर्नको लागि चाहिँ के कुराले छेक्यो, के कुरा चाहिँ पुगे, के कुराको अभाव महसुस भइरहेको छ काम गर्दाखेरि अथवा हामी पर्यटकीय पाटोबाट यो विषयहरू सोच्दाखेरि चाहिँ
अब यसमा चाहिँ मैले अब पहिलो कुरो मैले सबभन्दा पहिला त मैले यसमा सरी भन्छु।
तपाईँहरूले चाहनु भएन कि सक्नु भएन भन्ने पनि हो?
अब पहिलो कुरो चाहिँ हामी तामाङ समुदाय, अब मैले यहाँ भन्न हुन्छ कि हुँदैन मलाई थाहा छैन, हामी अहिले पनि आर्थिक रूपले हेर्नुहुन्छ भने नेपालका सबैभन्दा पिछडिएको जनजाति के एउटा जातीय समुदाय भन्दा पनि पछाडि छौँ। काठमाडौँ उपत्यकाभित्र दुई चारजना तामाङहरूभन्दा बाहेक अब हामी आर्थिक रूपले हामी पछाडि छौँ। किन? यसका पछाडि भोलि राजनीतिक कारणहरू होलान्, तर हामी त्यतातिर नजाउँ। तर मैले चाहिँ यसो भन्नुपर्छ, काठमाडौँबाट यति नजिक रहेर पनि त्यो समुदायको त्यसको उत्थानको लागि, त्यो जीवनस्तर उकास्नको लागि, जीवनस्तर छैन नै, त्यसलाई उकास्नको लागि राज्यको तर्फबाट किन विभेद गरियो?
जुन तहको जीवनस्तर हुनुपर्थ्यो त्यो छैन अहिले पनि।
हामी अहिले पनि हाम्रो प्रश्न हो त्यो। राज्यको उपल्लो तहहरूमा हामी अहिले पनि हाम्रो तामाङ समुदायका साथीहरूको ध्यान कति के छ कसो छ मलाई त्यो कुरो थाहा छैन, तर राज्यद्वारा अहिले पनि विभेदित। ललितपुर जिल्ला हो हजुर, ललितपुर जिल्लाको साँच्चै भनौँ न सिंहदरबारबाट 28-27 किलोमिटरमा हामी छौँ। सिंहदरबारबाट 27 किलोमिटर कस्तो हुनुपर्छ कल्पना गरौँ न एउटा। तर त्यहाँको अवस्था हेर्नु होला, अहिले पनि गयो भने हामी हुम्ला जुम्ला कालीकोटको कुरा गर्नुहुन्छ, कालीकोटभन्दा पनि गए गुज्रेको छ। राज्यद्वारा पछाडि पारिएको ठाउँ हो कि त्यो बत्ती मुनिको अँध्यारो हो। त्यसलाई क्यास गर्नको लागि, त्यसलाई नेतृत्व तहसम्म पुर्याउनको लागि त्यहाँको नेतृत्वले पनि कहिले पनि गर्न सकेन। यो यहाँ र त्यहाँबाट कोही कसैले भन्नु पर्दैन। त्यहाँको नेतृत्व तहबाट नेतृत्व गरिरहने साथीहरू त्यसमा मध्येमा हामी पनि परौँला, हाम्रो पनि के कति ध्यान जानु पर्थ्यो, हामीले पनि कति लबिङ गर्नु पर्थ्यो, त्यो कुराहरू गर्न सकेनौँ होला। त्यसो भएर मैले सरी भने। तर अब त्यो हिजोको विगतबाट सिकेर चाहिँ अब चाहिँ हाम्रो यो कुराको बारेमा हामी लाग्नुपर्छ भन्ने कुरो चाहिँ हामीमा भएको छ। अब हामीले सकभर राज्यको नेतृत्व तहसम्म चाहिँ हाम्रो यो आवाजहरूले उठाउने कोसिस गरिरहेका छौँ। त्यसो भएर
पर्यटकीय पाटोको विकासको कुरा गर्दाखेरि चाहिँ जुन खालको सम्भावना यहाँले बताउनु भयो नि, त्यो सम्भावनालाई नगदीकरण गर्न चाहिँ किन सक्नु भएन? तपाईँहरू नेतृत्वमा आइसकेपछि के कुराले चाहिँ छेक्यो, रोक्यो अथवा तपाईँहरूको इच्छा शक्ति नै पुगेन भन्ने चाहिँ मेरो प्रश्न यहाँ।
एकदम यो तामाङ समुदाय होइन। अब यसमा मैले भन्नुपर्दा तामाङ समुदाय आफैमा विचित्रको छ हजुर। तामाङ समुदायमा आफूमा जे छ जति छ त्यतिमा रमाउने जाति हो। कोही कसैसँग डाहा पनि गर्दैन, कसैले ईर्ष्या पनि गर्दैन, जे छ त्यसैमा रमाउँछ।
तर क्षेत्रगत विकासमा त समुदायले फेरि फरक नपार्ला नि त, फेरि त्यो त तपाईँहरूले गर्ने कुरा होला नि त।
क्षेत्रगत विकास एकदम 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 त्यही त, अरूमा जुन खालको चेतनाको स्तर हो एकदम। त्यसो भएर शैक्षिक रूपले तामाङहरूले पछाडि परेको समुदाय हो हिजो पनि, अहिले पनि। मैले अहिले दावाका साथ भन्नुपर्छ, म 50 सालसम्मको कुरा गर्ने हो भने त्यहाँ एउटा नल्डु खोला भन्ने ठाउँ छ। नल्डु खोलाबाट उता हेर्ने हो भने तामाङ समुदायमा पहिलोपटक ब्याचलर गर्ने मान्छे मै होला, मै हो।
हिजो 49को कुरा गर्दैछु।
भनेको जुन तह विकासको लागि जुन तहको स्थानीय तहको एउटा खालको सचेतना, त्यो सँगसँगै चाहिँ जुन तहको समर्थन साथ तपाईँहरूले पाउनु पर्थ्यो त्यो नपाएको कारणले गर्दाखेरि पनि जुन गन्तव्यहरू जुन सम्भावना छ त्यसलाई उजागर गर्न नसक्नु भएको हो।
शिक्षा एकदम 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 त्यो एकातिर त्यो हो भने अर्कोतिर भनेको शिक्षाको दृष्टिले त्यहाँको तामाङहरू अहिले पनि अशिक्षित छन्। मैले अहिले नै भने उहाँहरू जे जति छ त्यसैमा रमाउनुहुन्छ, यसलाई व्यवसायीकरण गर्नुपर्छ, यसो गरौँ भन्ने खालको कहिले पनि छैन। एक ठाउँमा गएर जात्रामा गएर नाच्न पायो भने पुग्यो। राज्यले त्यही चाहेको थियो होला हिजोको दिनमा, किनभने यो काठमाडौँ वरिपरि चाहिँ तामाङै तामाङ छ कि यसलाई नाच्दै खुवाउँदै खुवाएर राखिदियो भने केही गर्दैनन् यिनीहरूले भन्ने पनि बुझेको पनि हुनसक्छ। यो चाहिँ मेरो शङ्का मात्रै हो,
तर तपाईँ एउटा समुदायको व्यक्ति मात्रै नभइकन जनप्रतिनिधिको हैसियतले यो भनेर बस्ने छुट त छैन, तपाईँले त गर्नै पर्यो काम।
अवश्य छैन, अवश्य अवश्य हो। त्यसो भएर नै म आफ्नो ठाउँबाट मैले भन्नुपर्दा जुन दिन मैले यसको बारेमा सामान्य चेतना मैले पाएपछि यसलाई समाज रूपान्तरण गर्नुपर्छ भनेर म यो सेक्टरमा आएको। यसो आइसकेपछि यहाँको सबभन्दा पहिला त शिक्षालाई अगाडि बढाउनुपर्छ। शिक्षालाई अगाडि बढेपछि मात्रै त्योभन्दा पछि चाहिँ समाजको बारेमा चिन्ने कोसिस गर्छ र तामाङहरूमा पनि कमसेकम चेतना चाहिँ अलिकति आउँछ भनेर हामीले अगाडि सारेका छौँ।
त्यसपछि मात्रै अरू कुरा सोच्न सकिन्छ, पर्यटन धेरै पछिको कुरा हो।
अब बस बिल्कुल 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 हजुर। अहिले पनि त्यहाँनिर जाने हो भने मैले जति भनिरहेको छु यो मैले भनेको कुरा पनि त्यो अपुग हुनसक्छ। हाम्रो बाबुबाजेहरू त अझ त्योभन्दा धेरै कुराहरू भनौँ न त्यो कुरा छन्, तर उहाँहरूले हामीलाई छोडेर गइसक्नुभयो। त्यसलाई अझ
कस्तो खालको अपेक्षा गर्नुभएको छ अथवा के गर्यो भने चाहिँ तपाईँहरूलाई सहजता हुन्छ त्यहाँको पर्यटकीय क्षेत्रहरू प्रवर्धन गर्नको लागि, चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो सङ्घीय सरकार, प्रदेश सरकार अथवा अन्य स्टेक होल्डर्सहरू होस्,
अब मैले यसरी भन्नुपर्दा यसलाई एउटा राजनीतिक कुरा मात्रै भयो। यसलाई चाहिँ मैले पर्यटकीय रूपमा मैले भन्नुपर्दा पर्यटकीय क्षेत्रको रूपमा कोन्जोसमलाई गर्ने हो भने अब हामीले यो बेला राज्यको तर्फबाट एउटा खालले त्यहाँ पनि एउटा यो समुदायको द्वारा उ गरेको ठाउँ छ, जो कि कोन्जोसम भनेको तामाङ भाषाबाट राखिएको नाम हो। यो हो चाहिँ के भनेर एक दिन मात्रै पनि सोधेको छ जस्तो मलाई लाग्दैन। त्यो एउटा संवैधानिक एउटा प्रावधान अनुसारले तत्कालीन अवस्थामा तत्कालीन नेतृत्वको तहमा हामीले जुन खालको लबिङ गऱ्यौँ र हामीले आफ्नो पहिचानको मुद्दासहितको कुराले नाम राख्न सफल भयौँ भने अहिले पनि राज्यले बुझ्नु पऱ्यो कि भन्या चाहिँ यो के हो, हो चाहिँ के, यसको लागि के के गर्न सकिन्छ, त्यहाँको आर्थिक सामाजिक कुराहरू के के छन् भन्ने कुरामा सहयोग गरिदिने हो भने हामीले पनि केही कुराहरू हामीले पनि त्यो ठाउँको लागि सहजीकरण गरिदिने हो भने पक्कै पनि।
केमा गर्ने त सहजीकरण?
अब मैले यसरी भन्नुपर्दा चाहिँ त्यहाँ एउटा स्थानीय सरकारले अगाडि बढाउन खोजेका कुराहरूलाई सङ्घीय र प्रादेशिक सरकारले सहयोग गर्ने हो भने पक्कै पनि त्यो कुरो सम्भावना छ,
सहयोग गर्ने खालको योजना खाकाहरू तयार गर्नुभएको छ?
एकदम छ हामीसँग। मैले अघि नै भने म यो स्मार्ट भिलेज
तयार गर्दा गर्दा पनि सहयोग नपाइराख्नु भएको हो?
अब कतिलाई बुझाउन सकिएन हजुर, यो बुझाउन सकिएन। बुझाउन नसकिएको कारण एउटा राज्यको पनि बाध्यता होला, राज्यभित्र धेरै कुराहरू पनि पर्छन्। तथापि मैले भन्नुपर्दा चाहिँ त्यहाँको लागि हामीले एउटा खालको गन्तव्य बनाउँ भनेर एउटा खालले अब सुरु गरेका छौँ। जस्तो मैले काठमाडौँ उपत्यकासँग जोडेर हामी कुरा गर्ने हो भने हाम्रै गाउँपालिका भएर बग्ने एउटा खोलो छ, ठोट्नी खोला भन्छौँ हामी। ठोट्नी खोलामा एउटा सानो ड्याम बनाएर पानी लिएर आउने भने मेलम्चीमा खर्च गरेको 5% उसले तपाईँको झन्डै झन्डै ललितपुरको जनताले पानी खुवाउन पुग्छ। तर त्यति मात्रै भइदिएछ भने पनि त्यो एउटा ड्याम भइदियो भने हजुर यो इन्द्र सरोवर पुग्नु पर्दैन, त्यहाँ मात्रै गएर उ गरेछ भने पनि त्यो सामान्य हिसाब त्यति हेर्न जाँदाखेरि पनि कोन्जोसम त्यो सानो गाउँपालिका हजुर त्यसको लागि राज्यले ए ल यस्तो बनाइदिएछ, यसो पानी पनि आयो अनि त्यहाँ यसो पर्यटकीय ढङ्गले प्रवर्धन पनि हुँदो रहेछ। त्यति हो मात्रै होइन, त्यहाँ चाहिँ तामाङै तामाङ बस्छ, यिनीहरू गर्छन् चाहिँ के भनेर मात्रै एउटा अनुसन्धानको पाटो त्यहाँ गर्दै हुन्छ नि। तामाङहरूको भाषा संस्कृति कलाको बारेमा ल यस्तो छ भने हामीले लिएर आएको कुरा ल ठिक छ तपाईँले यसो गर्नुहोस् त, प्रवर्धन गर्ने कुरा हामी पनि छौँ भनेर ए हैँसेमा होस्ते मात्रै गरिदिनु भएको छ भने पनि हामी मलाई लाग्छ 10 वर्षभित्रमा हामी धेरै कुरा रूपान्तरण गर्न सक्छौँ।
अन्तमा चाहिँ काठमाडौँवासीलाई जो यहाँको व्यस्तताबाट उकुस मुकुस भएर बस्नु भएको छ उहाँहरूलाई केही समयको लागि पनि कोन्जोसोमसम्म पुर्याउने एउटा खालको नारा तय गरेर अगाडि बढ्नु भएको छ।
धन्यवाद।
सम्पूर्ण जो चाहिँ अलिकति नजिकको गन्तव्य प्रकृतिसँग रमाउन चाहने उहाँहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले सबभन्दा पहिले त काठमाडौँ उपत्यकाभित्र अहिले पनि 25 देखि 30 लाख जनताहरू यहाँ बसोबास गर्नुहुन्छ, उहाँहरूलाई हप्तामा एक दिन चाहिँ छुट्टी पनि मिल्छ। यो प्रचण्ड गर्मीको समयमा हजुरहरू त्यति धेरै टाढा पनि छैन, 25 किलोमिटरको यात्रा गरिसकेपछि त्यसमा पनि 2-3 किलोमिटर चाहिँ हजुरको कच्ची बाटो होला, नत्र बाँकी पक्की बाटोबाट नै जान सक्नुहुनेछ। त्यहाँ गएर कोन्जुसम भने चाहिँ के रहेछ भन्न मात्रै बुझिदिनको लागि कोन्जुसम मात्रै एउटा कुरो, कण्ठ गरिदिनुहोस्, कोन्ज्योसोम भनेर मात्रै भनिदिनुहोस्, अनि त्यहाँ के छ भनेर मात्रै फेरि आइदिने मात्रै गरिदिनु भएको छ भने कोन्ज्योसोम हर हमेसा तपाईँहरूलाई स्वागत गर्न तयार छ। अनि त्यहाँ भएको हाम्रो कमी कमजोरीको बारेमा औँल्याइ पनि दिनुहोस्, हामी त्यो कुरोलाई सुधार गर्दै गएर काठमाडौँ उपत्यकाको जनताको लागि चाहिँ एक खालको रमाउने, खेल्ने, हाँस्ने, अझ साँच्चै भनौँ भने एक नाइट स्टे गर्ने हो भने तामाङको घरमा, बाहुनको घरमा, छेत्रीको घरमा, पहाडीको घरमा, मगरको घरमा, नेवारको घरमा जस कहाँ बसे पनि त्यहाँको साँच्चै स्थानीय रैथाने खालको खानेकुरा नै खाना पनि हामीसँग छुट्टै खालको छ, यहाँको जस्तो लानु पर्दैन, त्यहीँ पाइन्छ हजुर। त्यही कुरा गर्न सकियो भनेपछि पनि कोन्ज्योसोम चाहिँ साँच्चै कोन्ज्योसोम हुनसक्छ, नगरकोट पुग्नु पर्दैन हजुर। अब तर लग्जरियसको हिसाबले हामीसँग त्यो कुरो परिवर्तन गर्न नसके पनि एकदम रैथाने स्वाद एकदम हामीसँग सुकुल छ, मान्द्रो छ, त्यही एउटा सिरानी लगाएर सुतेछ भने पनि जिन्दगी एउटा नयाँ अनुभव गर्नुहुनेछ।
तर रैथाने स्वाद चाहिँ कोन्जोसोमसँग छ।
पक्कै पनि कोन्ज्योसोम आउनको लागि म स्वागत पनि गर्न चाहन्छु, चाँडो आइदिनुहोस् पनि भन्न चाहन्छु।
हस् त, हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।